प्रकाशको पुस्तक भनेको परमेश्वरको आँखा जस्तो हो। परमेश्वरको आँखाबाट तपाईँले हेर्दै हुनुहुन्छ। परमेश्वरले यहाँ मात्र देख्नुहुन्न, तपाईँ मेरो आँखाले सीमित दायरा मात्रै देख्दछ। तपाईँ मेरो आँखाले के गर्छ अरे? सीमित दायरा मात्रै देख्दछ। अझै म जस्तो हो भने त चस्मा चाहिन्छ र पनि देख्दिनँ। तपाईँ मेरो आँखाले सीमित दायरा मात्रै देख्दछ, तर परमेश्वरको आँखाले चाहिँ त्यसको सीमित दायरा छैन। उहाँले सबै कुराहरू देख्न सक्नुहुन्छ। अनि जब प्रकाशको पुस्तकलाई हामी पढ्छौँ प्रियहरू, परमेश्वरको आँखाबाट तपाईँले हेर्नुहुन्छ, परमेश्वरको दृष्टिकोणलाई तपाईँले बुझ्नुहुन्छ, अनि तपाईँले थाहा पाउनुहुन्छ यो संसार लडाइँ भइरहेको छ, सुनामी आइरहेको छ, यो संसारमा देश र देश विरुद्ध लडाइँ भइरहेको छ, तरै पनि संसार सिद्धिन्छ कि जस्तो भयो हिजो अस्ति भर्खर पेन्डामिकमा। तर यो पुस्तकले सिकाउँदो रहेछ परमेश्वर अझै नियन्त्रणमा हुनुहुन्छ। God is still in control. He is still in throne. He is still the King of Kings. उहाँ अझै पनि राजाका राजा हुनुहुन्छ। उहाँ अझै पनि प्रभुका प्रभु हुनुहुन्छ। तपाईँको जीवनमा त्यस्तै कायोसहरू आउँछ, कियोसहरू आउँछ, क्राइसिसहरू आउँछ। तपाईँले मेरो जीवनमा त्यस्तै तपाईँको समस्याहरू आउँदो रहेछ प्रियहरू। मैले सिक्दै थिएँ होइन, यस्तो अराजकपनाहरू। तपाईँले अराजक भन्ने नेपाली शब्द बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यस्तो अराजकपनाहरू आज संसारमा छ, तपाईँ मेरो जीवनमा पनि छ। तर हामीले मात्र येशूलाई विश्वास गर्यौँ भने तपाईँ मेरो जीवनको कन्ट्रोल चाहिँ उहाँको हातमा छ। तपाईँ मेरो भविष्यको कन्ट्रोल उहाँको हातमा छ। र यो पुस्तकले सिकाउँदछ, तिमीहरू जेसुकै गर, जेसुकै गर, तर चाबी चाहिँ येशूसँग छ।